कविताको आमा कहाँ जानुभएको थियो घर छोडेर?
म पहिलो गएको थिएँ, अब के जानु भनेर नि फेरि फर्केर आएको। दुइटा छोरीहरू आउँदैछ अरे भनेर के जानु भनेर
हो र? आमा कहाँ पुग्नु भएको थियो त पहिलो घर?
पुगेको त उ त्यतै हो, तर जाँदा जाँदै अलि बाटोमा नि जङ्गलै रहेछ कि, अनि त्यही भएर आएको त भाग्यमानी नि, राम्रो।
कविताको बुवा आउनु भएको छ, चिन्नुहुन्छ हो नि? तपाईँको श्रीमान हो नि त?
खै हो कि होइन।
दर्शकबिन, आज यहाँ फ्रेममा को को हुनुहुन्छ त देख्न सक्नुहुन्छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा कविता तामाङ त तपाईँहरूले चिन्नै हुन्छ हैन, निकै नै भाइरल भएको कविता तामाङ र कविताको चाहिँ मुटुको अपरेसनपछि हैन हरेक उपचार गरिसकेपछि कविता यति मोटी भएकी छिन् र कविताको बहिनी पनि यहाँ छिन् र विशेष यहाँ हुनुहुन्छ को हुनुहुन्छ होला त चिन्नुहुन्छ? कविताको बुवा छ, भेटिसकेको छौँ। यहाँ कविताको बुवा हुनुहुन्छ र आज हामीले कविताको बुवालाई धेरै महिना कविताको भिडियो सायद असारदेखि थालेको होला, असारदेखि आज चाहिँ टक्रक्कै 8-9 महिना भयो कविताको बुवालाई चाहिँ हामीले भेटेर यहाँ ल्याउन सफल भएको छौँ र यहाँ आइसकेको छौँ। र अब कविताको नयाँ घर बनेको उदयपुर गढी गाउँपालिका 6 भकुण्डे चौरीमा उसको नयाँ घर बनिरहेको छ, त्यहाँ लानेछौँ हामी। र यहाँ कविता र बबिता पनि आज पढाइ उनीहरूको इक्जाम चलिरहेछ, त्यो सँगसँगै बुवासँग भेट भएर अब सँगै कविताको मम्मी चाहिँ उहाँ नयाँ घरमै बसिरहेकी छिन्, जुन हामीले मिडियाले बनाइदिएको घर छ त्यहाँ अब जाँदैछौँ। र कविताको बुवा यतिन्जेल कहाँ हराउनु भयो र किन हराउनु भयो र के कारण भयो र कसरी चाहिँ उहाँहरूबाट छुट्नुभयो, त्यो विवरणहरू विषयमा पनि हामी छलफल गर्ने नै छौँ। र अलिकति कविताको बुवासँग थोरै यहाँ गफ गाफ गरेर जुन हामीले यहाँ फोनमा बोलाउँदै ठ्याक्कै अहिले मेरो घरमा रिसिभ गरेर उहाँलाई चाहिँ अब हामीले उहाँ लाने विचार गरिरहेको छौँ। र अलिकति यहाँ थोरै दाइ नमस्ते,
नमस्ते।
तपाईँ अहिले जुन पोखरामा हुनुहुन्थ्यो, भाइसँग म फोन गर्दाखेरि पोखरादेखि आइपुग्नु भयो, अब छोरीहरूसँग पनि भेट्नुभयो।
पोखरा
अब हामी नयाँ घर जाँदैछौँ, हामीले बनाएको मिडियाले बनाइदिएको घर तपाईँले त देख्नु भएको छैन।
जाँदैछ। छैन।
छोरीहरू तपाईँकै हो नि? के के नाम हो छोरीहरूको?
कविता।
हजुर हजुर, बबिता।
पपिता।
हजुर हजुर, हजुरकै छोरी हो।
हजुर।
तपाईँको अहिले विषय अहिले त्यति कोट्याइन, अब कता जानुभएको थियो भन्ने विषयहरू त तलै गएर पनि कुरा गरौँला होइन।
हजुर।
छोरीहरूको माया छ है।
छ। धेरै छ।
अनि हजुर हजुर, तपाईँ अस्ति कि हिजो हिँड्नुभयो पोखराबाट?
पोखराबाट हिजो बेलुका हिँडेको।
हिँड्नुभयो, त्यसपछिबाट यहाँ आउनुभयो। अब हामी नयाँ घर जाँदैछौँ, जहाँ कि यहाँ मेरो निजी निवास श्यामबहादुर भुजेलको घरमै उहाँलाई बोलाएर कविता बबिता र कविताको बुवा जहाँ देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ, हामी लग्दैछौँ।
हजुर।
हजुरको नाम चाहिँ के?
लोक बहादुर तामाङ।
लोक बहादुर तामाङ। जुन कविता तामाङको बुवाको नाम लोक बहादुर तामाङ हुनुहुन्छ। उहाँ धेरै अगाडिदेखि जस कविता बिमारी हुनु भएदेखि नै बेपत्ता हुनुभएको थियो, हराउनु भएको थियो। अहिले सम्पर्कमा आएर हामीले ल्याइसकेको छौँ र कविताको सम्पूर्ण अपरेसनदेखि लगायत सम्पूर्ण कुरा भएको छ। र अब हामी कहाँ जाने त? कविता कहाँ जाने हो?
घर।
बबिता घर जाने।
घर।
कहाँ छ हाम्रो घर?
भकुण्डे चौरी।
भकुण्डे चौरी। र हामी घर जाने अरे नयाँ घरमा। अनि एउटा कुरा सोध्न मलाई, कविता बुवा हो नि कि झुक्यौ कि बा सानैमा हराएको हुनाले बुवा होइन कि बा?
हो।
हो पक्का हो नि? बबिता पक्का हो?
हो।
ए ल, कविताको बुवा भेटिसकेको जानकारी गराउँदै भिडियो हेर्न चाहिँ नछोड्नु होला। भाग 1, भाग 2, भाग 3 हुँदै कतिसम्म आउँछ र के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ। पक्कै पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गर्न पनि नबिर्सिनु होला है त। भन्दै अब हामी कविताको घरतर्फ लाग्छौँ, त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ।
सरर हामी चाहिँ जाँदैछौँ कविताको घर।
यो अटोभित्र चाहिँ को छ भन्दा धेरैजना छ,
भने अब केही परेन होइन, म आफै जान्छु भनेर लिएर
धेरैजना मान्छे छ।
यता दाजुले पनि अब साँच्चै भन्नु भने राम्रो कुरा त्यति बुझ्नुहुन्न, काम पनि त्यति
तर को छ? को छ?
सरप्राइज हो त्यो चाहिँ एकदम।
कविताको बुवा छ यहाँ, कविता तामाङको बुवा छ।
सस्ता आउनु हुँदैन। अनि त्यही भएर मैले त आज हिजो श्यामलाई के भनेको थिएँ भने हुन्छ त्यहाँबाट कोही भाइ बहिनी कोही होला लिनुपर्छ भने मान्छे यहाँ आइसक्यो।
अटोमा धेरै टाढादेखिको धेरै होइन, अनि सङ्घर्षपछि कविताको बुवालाई 9-10 महिना पछाडि श्यामबहादुर भुजेलले भेट्न सफल भएको छ।
अस्ति दसैँतिर आउने दाजुभाइ नै आउने यहाँ आउने कुरा आएन, यिनीहरूले पनि अटेर अटेर गऱ्यो काममा।
कविताको आमासँग गफगाफ गराइदिने।
मेरो पनि घरमा
छुटेको जोडीलाई
आज छिप्पेको बेहुला आउँदैछ बेहुली भेट्नलाई
त्यो चाहिँ उहाँबाट बिहानै 6 बजे हिँडेको, आजै यतिखेर उहीँ पुग्ने हिसाबले आएको, तर आउँदै गर्दै लाँदा
अब हामी हेर्दैछौँ बेहुलीको रियाक्सन कस्तो हुन्छ।
भन्ने कुराहरू
मेन भनेको बेहुलीको रियाक्सन आज कस्तो हुन्छ त, हामी त्यो पनि तपाईँहरूमाझ राख्नेछौँ।
राख्नेछौँ। 10 नम्बर खेलाडी हो।
धुलो चाहिँ तर खायो जे होस्।
हामीलाई धुलो खायो धेरै कविताको बाउले र कविताको घर धेरै पछि देख्न सक्नुहुन्छ यहाँ छ।
फाइनली हामी चाहिँ आइसकेका छौँ कविताको घर। यहाँ
यो बाटो चाहिँ
आज
छ, यस्तो
कहाँ त्यो माथि
अब यहाँ के हुन्छ
छ।
जाने बाटोमा पुगिन्छ।
त भन्ने कुरा चाहिँ यहीँ गएपछि हुन्छ होइन।
घुम्छ बल्ल नै घुम्छ।
के हो कविताको घरमा त चाबी लागेको छ त।
नि सर्टकट हिँड्दै जाँदा पनि यहाँ त खासै टाइम त लाग्दैन नि त्यो तल होइन। त्यो बस्ने कि छ कन्ट्याक्टहरू गइहाल्यो।
र फाइनली दर्शकबिन हामी कविताको घरमा आएको छौँ। कविताले देख्न सक्नुहुन्छ ढोका खोलिरहेको छ र कविताको आमा कहाँ गयो भन्ने कुरा पनि छ यहाँ।
भाडा पिन्दै त भाडा पिन्दा त ज्यापा पिन्दै
र कविताको बुवा अटोमा
त्यो बस्ने फर्किहाल्ने,
कहाँ
भाडा तिर्दै तिर्दै आउँदै हुनुहुन्छ
म उता माथि खेतमा पुगेर आउँछु। गाडी यहीँ राख्ने कि उता उतै जाने?
यहाँ नजिक चाहिँ। अब ठ्याक्कै उहाँ चाहिँ घरमा
त्यहाँ म एकछिन खेतमा पुगेर आउँछु।
होइन, मान्छे मात्रै जाने कि उतै जाने?
प्रस्थान गर्दै हुनुहुन्छ। हामीले ल्याइसकेको छौँ।
यो घर त
ल हेर्नु तपाईँको घर हामीले बनाइदिएको यही घर।
उहाँबाट भिडियो कलमा हेर्दा त अलिक भित्ता भित्तामा उकालो ठाउँमा उता जस्तो देखिँदैछ थियो, अहिले चाहिँ यो होइन होइन पूर्व पूर्व फर्केको।
के को सबै राम्रो छ नि। ऊ उहाँ हेर्न फुटबल खेलिरहेको ठुलो चौडी छ त्यहाँ फुटबल खेल्ने। एउटा स्कुल यहीँ छ, यहीँ नजिक 8-5सम्म। अर्कोको उहाँ छ त्यसैको स्कुल +2 यहीँ पर क्याम्पसै छ।
क्याम्पस
अनि यहाँ मन्दिर यहीँ छ। यो यहाँदेखि तपाईँको यति यो सबै यो जग्गा यो हामीले गरिदिएको हो। तपाईँको छिमेकी आउनुहुन्छ, उहाँको घर यो
मगर
मगर दाई हुनुहुन्छ उहाँ, छिमेकी मगर भाइ।
एमा
ऊ यता पनि छिमेकी हुनुहुन्छ। ल दाई, अब दाईलाई चाहिँ हामीले नयाँ घरमा भित्र्याउँदैछौँ होइन।
हजुर।
अब नयाँ घर नयाँ बेहुलो। अब बेहुली अहिले कता जानुहुन्छ होइन?
छर्किदेऊ बाबालाई चाहिँ।
यहाँ आउनुहोस्, पस्नुहोस्, तपाईँकै घर हो होइन। अब यहाँ बसेर छलफल गरौँला। तर कविताको आमा कहाँ गयो? कविताको आमा आउनुहोस् दाइ, आउनुहोस्, आउनुहोस् न, जुत्ता खोलेर लाएर आउनुहोस्। ल
कविताको आमा
कविताको आमा कहाँ गयो भन्ने कुरामा छ। अब यहाँ हामी हेर्दैछौँ कि कविताको आमा कविताको बुवा आएपछि भाग्यो होइन।
होइन,
ओत्तै गेल्छ ओत्तै।
कता गेल्छ? कसले भन्यो?
गाडी बसेर थारू भाषाले छुयो।
पता चल गया।
पता चल गया भयो कि क्या हो?
Yes yes yes.
र कविताको बुवा आउने खबर पाएपछि कविताको आमा फरार भयो कि भएन त्यो पनि भिडियो हेर्दै गर्नु होला, हामी देखाउने नै छौँ पक्कै पनि। यहाँ नजिक चाहिँ दुई छोरी र कविताको बुवा आफ्नो घरमा आइसक्नु भएको छ र हामी आउँदाखेरि यो ढोका लगाएर कविताको आमा कहाँ जानुभयो, तर यता गाउँतिर केही लिन, पानी लिन हो कि के लिन हो कि जानुभएको छ कि आउँदै हुनुहुन्छ कि, त्यो कुरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। दाइ कस्तो लाग्यो घर? घर कस्तो लाग्यो?
घर त ठिकै लाग्यो तर सानो होचो भएको छ।
सानो त अब यस्तै हो, खर्च कम थियो होइन। हामीले ठिक्क तरिकाले कविताको उपचार गर्दा गर्दै पैसा सकियो नि त, मनी अनि सकियो।
हजुर
त्यो भएर यो घरको सबै विवरण त अहिले हेरौँला होइन। अब कविताको मम्मी कहाँ केही लिन जानुभएको छ कि त्यसपछि आएपछि कुरा गरौँला है त।
हजुर।
कहाँ हुनुहुन्छ तपाईँ? मम्मी
हेर्नुहोस्, देख्न सक्नुहुन्छ कविताको मम्मी आमासँग फुटबल हेर्न गइरहेको छ। ऊ उहाँ छ, उहाँ नै जुम गरी र हामी तान्दैछौँ, उता भाग्दैछ भाग्दैछ भाग्दैछ। कविताको बुवा देखेर कविताको आमा पुरै लजले बेहुली रातो कुर्ता सुरुवालमा कविताको आमा हेर्नुहोस् यस्तो तरिकाले आइरहेको छिन् कि यहाँ माथि उहाँ फुटबल चौडी देखाउँदा फुटबल चौडी त्यहाँ फुटबल खेलिरहेछन्। त्यो फुटबल खेल्ने ठाउँमा फुटबल हेर्न चाहिँ कविताको बजै र कविताको मम्मी गएको रहेछ, बजैसँग बसिरहेको थियो। अनि यहाँ नजिक चाहिँ पुरा हेर्नुहोस् त टक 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 एकजना दाईसँग गफ गर्दै गफ गर्दै आइरहनु भएको छ। कविताको मम्मीको आज चाल ढाल नै अर्को छ हेर्नुहोस् है। आज खुसीले हो कि बा आज के हुन्छ हौ बबिता,
कोरीबाटी हेर्नु न, कोरीबाटी गरेर
मम्मी
आज कोरीबाट हेर न, आमामामा।
हेर्नु न,
मम्मी, आमा खोइ?
अनि त्यसपछि हेर्नुहोस् है, ऊ कविताको आमाको आज भुइँमा खुट्टा छैन, तर किन छैन भन्ने कुरा मलाई नै थाहा छैन। अब हेर्नुहोस् है, अब आउँदैछ कविताको आमा र कविताको बुवा पनि आइसक्नु भएको छ। यहाँ नजिक भेट अब हुँदैछ। म त्यो दृश्य पनि देखाउँछु। र कविताको आमा कहाँ जानुभएको थियो घर छोडेर?
म पहिलो गएको थिएँ, अब के जानु भनेर नि फेरि फर्केर आएको। दुइटा छोरीहरू आउँदैछ अरे भनेर अनि के जानु भनेर।
हो र? आमा कहाँ पुग्नु भएको थियो त पहिलो घर?
पुगेको त उ त्यतै हो, तर जाँदा जाँदै अलि बाटोमा नि जङ्गलै रहेछ कि, अनि त्यही
कविताको बुवा आउनु भएको छ।
आएको त भाग्यमानी नि, राम्रो।
चिन्नुहुन्छ? हो नि, तपाईँकै श्रीमान हो नि।
खै हो कि होइन, अब त्यो त
तपाईँ आज हेर्नु है, पुरा यस्तो मुस्काएर गदगदै हुनुभएको छ श्रीमान आएपछि।
मुस्काएको होइन, मुस्काउने नमुस्काउने त त्यो मलाई नै थाहा छ।
हिँड्नुहोस् ल, भित्र कुरा गर्नुपर्छ, हिँड्नुहोस् होइन।
यहाँ एकजना मात्र आएको हो, एकजना मात्र हो, ल्याउने मान्छे चाहिँ खोइ
हजुर, अनि कतिजना आउनु पर्यो त? चुप्पो लागेन भित्र हिँड्नुहोस् न, ल्याउने मान्छेको के छ होइन। यता हाम्रो गफ हुन्छ।
यता त चिनेँ मैले,
र को त चिन्नुभयो? ल आउनुहोस् यता, यता आउनुहोस्,
अरू चाहिँ कता कता छ।
आउनुहोस्। फुटबल हेर्न गएको थियो?
अनि खेल्नु परेन यसो यसो
हजुर, भित्र एक्लै के बसिराख्नु भनेर जानुभएको अरे फुटबल हेर्नुलाई।
ल ठिक छ, ठिक छ। कहाँ गएको बजै?
बोजे उतै गेल छ।
कहाँ कहाँ जान्छ जान्छ नि।
छोरी लिएर तपाईँ कहाँ जानुभयो?
छोरी लगेर ज्वाइँलाई दिनु पऱ्यो, अर्को ज्वाइँलाई भनेको
पहिला गएको भन्नु न।
आमा छोरी नै हराउनु भएछ र।
यतापट्टि आइपुग्यो भयो। ढिलो पो भएछ एकछिन, अघि नै हिँड्नुपर्ने रहेछ।
हो र? राम राम। अनि उहाँ ज्वाइँ आइसक्नु भएको छ, कविताको बुवा हो नि, ज्वाइँ हो नि?
खै हो जस्तो लाग्छ।
हो जस्तो मलाई लाग्छ। यहाँ आऊ न, कहाँ तर्केको? यहाँ तिम्रो श्रीमान हो नि।
खोइ श्रीमान भएको हो भने त साथमै हुनुपर्ने यतिखेरसम्म।
कहिलेकाहीँ त्यसरी हुँदैन नरिसाउ। यहाँ आऊ त, यहाँ आऊ न, हो यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ बस्नु न, बस्नु परेन।
रिसाएको होइन, रिसाएकै हो, किन बस्नै पर्ने हो र?
यता यता हेर न, श्रीमान हो नि।
होला,
हजुरको श्रीमती हो नि?
अलि अगाडि आउनु न दिदी।
हो।
हो।
आज श्रीमान श्रीमती भेटेको बेला त खुसी पो हुनुपर्छ त, कहाँ अनि त्यस्तो पुरा यता र उता भएको न?
खुसी त हुन्छ,
खुसी छौ कि छैनौ भन न, जसरी भए पनि भेटियो त।
खुसी भए दुखी भएको जस्तो लाग्छ।
कोही पनि त बा दुखी भएको छौ।
बिचमा छ।
श्रीमान भेटेको बेला त खुसी हुनुपर्छ। अघि त उहाँ परबाट चाहिँ गत गत हाँस्दै हाँस्दै आइरहेको थियो, अहिले यहाँ आएपछि त अलिक काली काली भयो त
बिचमा छ, बिचदेखिको बिचमै छ होइन।
कुरा त्यस्तै भएपछि हाँस्नु त पर्छ।
के होइन? केही उहाँदेखि चित्त दुखाइ छ मनमा?
चित्त दुखाएको नदुखाएको त उसैलाई थाहा होला नि,
एक्लै बिचरा छोडेर यत्रो दिन होइन, कहाँ गएर वर्ष तर दिनभरै वर्ष हुन्छ नि त होइन?
दिनको कुरा नगरौँ न होला।
सबैभन्दा पहिला त अब तपाईँको श्रीमान यहाँ आइसक्नुभयो होइन। हामीले जसरी भिडियो थालेदेखि असारदेखि कविताको भिडियो थालेदेखि कविताको उपचार पनि भयो, कविताको घर पनि भयो, सबै कुरा भयो। तपाईँ पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो, कविता पनि। कविता यहाँ, कविता बबिता आऊ न, यहाँ बस्नु, यता यहाँ बाबा नजिक बस, यता बस्नु न दिदी, तिमी यता
यहीँ बस्ने कान्छी छोरी यहीँ बिचमा, बुढाबुढी बिचमा बसेकै हो।
उता होइन, उहाँ बुढाबुढी बिचमा बस्ने हो क्या? अलि यता होइन। यहाँ आज उहाँहरूको एकदम साँच्चै भन्यो भने सुखी परिवार हो होइन। दुईटा छोरी, श्रीमान श्रीमती धेरै वर्षपछि भेट हुनुभएको छ। किनभने अब विभिन्न कारणले होइन एक आपसमा टाढा पनि हुन्छ, नजिक पनि हुन्छ। अब किन टाढा हुनुभयो, कसरी टाढा हुनुभयो, त्यो कुराहरू पनि हामी राख्ने नै छौँ। र कविताको उपचारपछि र कविताको दुई दुईचोटि उपचार भयो, उसको टाउको पनि ब्राम थियो, त्योदेखि अगाडि चाहिँ तपाईँको मुटुको अपरेसन गरिसकेपछि, बल चेन्ज गरिसकेपछि कवितालाई यो घर बनाइएको छ, जुन यहाँ हामीले मिडियाले बनाइदिएको घरमा आएको छौँ। र कविताको बुवा चाहिँ निकै वर्ष अगाडि चाहिँ बेपत्ता हुनुभएको, सम्पर्कविहीन हुनुभएको भनेर हामीले अगाडि भिडियोमा राखिसकेको थियौँ। र कविता पनि बुवाको खोजीमा थियो, बबिता कविता बुवाको खोजीमा थियो र यता कविताको मम्मी पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो होइन। र श्रीमान को खोजीमा हुँदा श्रीमान चाहिँ श्रीमतीको खोजीमा हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो चाहिँ हामीलाई थाहा भएन। तर हामीले 8-9 महिनापछि कविताको उपचार सबै कुरा घर बनाएर उहाँको भिडियो छोड्दै छोड्दै गएपछि उहाँ कन्ट्याक्टमा आएर पोखरामा चाहिँ उहाँको आफ्नै भाइ सँग जहाँ कि कविताको कान्छा काकासँग बस्नुभएको कुराहरू हामीले यहाँ ल्याइसकेपछि, हामीले सम्पर्क गरिसकेपछि कविताको बुवा यहाँ आउनुभएको छ र कविताको काकासम्मै आउनु भनेको थिएँ, तर काका चाहिँ आउनु भएन। के कारणले उहाँ बस्नुभयो? हुन त काकाले अब कुरा चाहिँ अलिकति खै कताबाट ल्याएको के भन्नुहुन्थ्यो। उहाँ अब नेपालभन्दा अलिकति बाहिर जान सक्ने अवस्था चाहिँ थिएन, किनभने आइडेन्टिटी कार्ड चाहिन्छ। आइडेन्टिटी कार्डमा चाहिँ तपाईँको नागरिकता चाहिँ र बेदर्ता चाहिँ सबै यहीँ नै उहाँको छुटेको थियो र किन कसरी पनि छुट्नुभयो होइन, त्यो कुरा हो। र त्यसलाई धेरै विवादमा नलगिकन सामान्य होइन उहाँको कुराहरू पनि, उहाँको दुखेसोहरू, उहाँको कुराहरू पनि हामी राख्ने नै छौँ। दाइ नमस्ते,
नमस्ते।
हजुरको नाम बताइदिनुहोस् न।
लोक बहादुर तामाङ।
लोक बहादुर तामाङ। कविताको भिडियो हामीले बनाइरहेका थियौँ, अहिले कविताको बुवा तपाईँ लोक बहादुर तामाङ भेटिनुभयो।
हजुर।
अलिकति अब दर्शकलाई होइन चासोको विषय छ होइन, कविताको बुवा कसरी हराउनु भयो अनि लोक बहादुर तामाङ होइन तपाईँ कविताको बुवा कसरी हराउनु भयो, दर्शकलाई चासो छ र जनता जान्न चाहन्छन्, अलिकति भनिदिनुहोस् न। यति समय हराउनु भयो किन र कुन ठाउँ जानुभयो, के कारणले हराउनु भयो होला?
म 3 वर्ष।
हजुर। 3 वर्ष हराउनु भयो।
3 वर्ष।
3 वर्ष, हजुर हजुर। किन तपाईँ यसरी परिवारबाट छुट्टिनु भयो?
है, घरमा दसैँ मान्नु आएको थियो।
हजुर हजुर।
अनि आएँ।
हजुर हजुर।
अनि बिहान बिहान आइपुगेको थियो त्यो दिनै बिहानको कुरो। अनि फेरि भोलिपल्ट बिहान अनि घरको भाडा के के भन्दाखेरि फोन आएको थियो साथीको, ठेकदार साहबको। अनि त्यसको लागि गएको थिएँ।
हजुर हजुर।
अनि कहाँनिर छ मलाई भन, कहाँनिर गाईघाटमा कहाँनिर छ भनेर।
हजुर हजुर।
अनि त्यहाँदेखि गएको, फोन नै चलेमा म आउँदैछु, पर पुलको खोलाको पुलको छेउमाबाट आउँदैछु, त माथि नै पर्छ, तपाईँ बसभाडामा आउनुपर्छ, म आउँदैछु है भने भन्दै भन्दै अनि फर्केर भेटेर आएँ। आएर अनि घरमा पुगेँ।
हजुर हजुर।
अनि घरमा पनि यहाँ मेरो ज्यानले भनौँ, कहाँ गएर आयो, फोन आउनु हुँदैन, फोन आयो साथ कुदिहाल्नुपर्छ, कहाँ पुगेर आयो भनेर म घरमा बसबाट साथीले बोलाएछ, अनि गएको भेटेर आएको, उनीहरू नेपालटार गयो भनेर मैले त्यस्तै भने।
हजुर हजुर।
एकछिन अनि त्यसो गरेर पैसा चाहिँ कति ल्यायो के ल्यायो भनेर पैसा त्यो अहिले कवितालाई र पवितालाई दिएँ भनेर बोलेको। एकछिन त अनि फोन यसो के अरे फोन मोबाइल ल्याएँ, मोबाइल त खोसेर यसरी पछारो, पछारेपछि छरपट्ट अब सिम टिप्न लागेको थियो, फत्त यसो ठेलेर उसले टिप्यो, त्यो पनि मैले सहेँ होइन। अनि किन उस्तो मैले धेरै पछाडि सोचेँ, धेरै राम्रो सोचेँ मैले कति के गर्छ भनेर। त्यो अनि त्यहाँदेखि टेबलमा रहेछ, म यता खटियामा कुनामा बसेको थिएँ।
हजुर।
अनि यिनले मलाई सब्जी काट्ने चाकु यसो गर्दाखेरि मेरो छट्टी यो काट्यो।
काट्यो?
मैले देखेन काटेको, मैले यस्तो गरेँ। अनि म धेरै आयो जस्तो भयो। अनि त्यहाँ यो जोल्टोमा लगाएपछि मलाई धेरै तक्लिफ भएर अनि मलाई नै झल्ल भयो, मलाई नक्सा पनि भयो।
हजुर।
त्यो बेला अनि एकछिन यसले कहाँ निस्किन लागेको ढोको लाउन खोज्छ भरे के गर्छ एकछिन मैले अनि यो त कता के गर्दाखेरि म ढोका उगाएर हिँडेँ। म हिँडेँ, चुप लाएर बस, कराएर बस, म 3 दिनमा आउँछु भनेर गएको हो कि होइन भन त उसले नै
मलाई थाहा छैन के भनेर हिँडेको, कसो भन्नु,
थाहा छैन। त्यो त्यति भनेको मैले।
त्यसपछि तपाईँ हिँड्नुभयो?
म हिँडेँ।
त्यसपछि अनि कहाँ जानुभयो? फर्केर आउनुभयो नि त 3 दिनमा?
त्यहाँ म यहाँबाट यहाँ त्यो गाईघाटीको त पुल पारी उता बिहानै आएको बाटोबाट सट्ट त के अरे चतरा हुँदै हुँदै झुम्का गयो, झुम्का गएर अनि त्यता तेर्सो गयो, पत्री गयो।
हजुर
बाजेको घरमा, काका कान्छाको घरमा।
हजुर।
अनि गएँ, त्यहाँ काका छन्, कान्छा काका, त्यहाँनिर अनि बिमारी पनि छ।
हजुर हजुर।
अनि त्यहाँदेखि दसैँको बेला दसैँ आयो, त्यो हाम्रो भित्री पूजा गर्नु लागि त्यो अब दसैँमा सबैले भेट्नु पऱ्यो भनेर गएर त्यहीबाट 2 दिनमा अनि उता त्यसरी कता गयो त्यो नसा लागेर पुरा कहाँ गयो गयो बेपत्ता भयो। बिहानै हिँडेको मान्छे त्यो आफै त्यो पनि कहाँ कुन बाटो गयो त म थाहै भएन।
ए तपाईँ आफै बेपत्ता भयो।
त्यस्तो
अनि त्यसपछि तपाईँ सिधै पोखरै जानुभयो भाइकोमा?
पोखरामा अनि केही भएन, भाडा थिएन मसँग। भाइले अनि ल म यस्तो भयो यस्तो ठाउँमा छु भनेर अनि म पैसा पठाइदिएँ, नभए त्यता आइपुग्छु कि पैसा पठायो भने भनेर अनि काकालाई लिएर मैले लिएर गएको पोखरा।
तपाईँ कति वर्ष आउनुभयो?
म अहिले सिधा भनौँ भने 57 वर्ष भयो।
57 वर्ष हुनुभयो।
57।
तर उमेर एकदमै छिट्टो देखिन्छ नि 57 वर्षमा आउँदाखेरि पनि होइन? अनि पोखरा जानुभयो, पोखरा गएपछि उतै भाइसँग कमाउँदै बस्दै गर्नुभयो। त्यसपछि अब कविता यहाँ।
मैले त्यो पनि कमाउनु पनि सक्नु सकेन, काम गर्नु सकेन, त्यतै खाँदै बसेँ।
हजुर हजुर
अनि मलाई अलिकति बिमार पनि भएको थियो, अनि अलिअलि औषधि खाँदै बस्थेँ।
हजुर हजुर।
एक वर्ष जस्तो मैले केही काम गरेन। त्यहाँदेखि त्यत्तिकै टेन्सन, के को टेन्सन कस्तो अब सधैँको जस्तो सोध्छु हुँदैन, त्यस्तो भएको।
त्यसपछि तपाईँको घरमा जान छ, छोराछोरी छ, श्रीमती छ भनेर याद आएन, आऊ आऊ लागेन छोराछोरीको श्रीमतीको माया लागेन?
मलाई अब लखरे र मलाई यसरी गर्दा अलिअलि आएको थियो, यसरी नै मन सम्झना आएको थियो आउनु जस्तो।
हजुर हजुर
अब त्यतिखेर पैसा पनि त्यही भएर त काम गर्नु जाँदा पनि केही पनि जागिर पनि पाउँदैन, त्यो नागरिकता बिनाले कहीँ काम पनि पाएन।
हजुर हजुर।
त्यस्तो अप्ठ्यारो जानु त खोजेको थियो त्यो,
अनि छोरीहरूलाई भेट्न, श्रीमतीलाई भेट्न आऊ आऊ लागेन?
मलाई त आउनु मन लागेको थियो।
हजुर हजुर।
होइन आउनु मलाई यसरी फेरि त्यस्तै गर्छ कि भनेर अनि म त्यति काम गरेर राखेको थिएँ।
अनि किन नआउनु भएको? हजुर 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 हजुर।
अब कहिले काम गरेर खान पाएँ न, त्यति खाँदै सकिजान्थ्यो।
बस्दै गर्नुभयो।
त्यस्तो
अनि अब यतातिर सोधेँ अलिकति कविताको मम्मी, घरियासी झगडा त हुन्छ होइन, सामान्य झगडा त हुन्छ, भनाभैरी हुन्छ, त्यो हुँदै म टाढिएँ अनि मलाई चाहिँ अब ठेकदारसँग भेट्न गर, पैसा लिएर आउँदा मोबाइल फुटाइदियो अनि चक्कुले चाहिँ अलिकति हानेर चोट लायो भन्ने कुरा गर्नुभयो। के कुरा सत्य हो? त्यसो गर्नुभयो तपाईँले?
मलाई थाहा छैन त्यो चाकु कहाँ थियो, के हान्यो, मलाई त्यो थाहा छैन। त्यो
तपाईँले आवेशमा ठोकिदिनु भयो कि क्या हो?
खोइ केमा ठोक्यो मलाई केही पनि थाहा छैन।
बिरामी हुनुहुन्थ्यो मम्मी,
त्यो बिमारी होइन, म
बिरामी हुनुहुन्थ्यो तपाईँ पनि?
भर्खर बिरामी भएर बेडबाट आउनु।
त्यतिखेर दिसा पिसाब गर्नु नसक्ने अवस्था थियो मेरो।
त्यतिखेरै बिरामी सानो सानो छोडेर हिँडेको के
ए
मलाई दिसा पिसाब गराउनु बोकेर लानु पर्थ्यो, मान्छेले एकजनाले नसक्ने, तिनजना छोरा मान्छेले बोक्नु पर्थ्यो मलाई।
सबैले देखेको छ।
ए त्यतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो?
त्यस्तो अवस्था थियो।
त्यतिखेरै दिदीको बिरामी
हिँडेपछि त्यो घरदेखि कोठादेखि निक्लेपछि निक्ले निक्ले कहाँ गयो कहाँ जाने केही थाहा पत्ता नहुने मलाई। कतिजनाले खोजेर ल्याए, यही छोरीहरूले कति खोजेर ल्यायो होला, यो बुढो बुढी जिउँदैछ मरेको छैन, मलाई खोजेर ल्याएर दिनभरि कोठामा थुनेर बाहिरदेखि चुकुल लाएर राखिदिन्थ्यो। अनि म त्यो अब दिसा पिसाब आउने बेलामा चाहिँ कराउनु पर्थ्यो।
हजुर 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 हजुर।
अनि दिसा पिसाब आउनेलाई कराउँदाखेरि त्यो को आएको ढोका
बाजे बाजे
जसो बाजे आउनुभएको।
अनि त्यो त्यसरी उ गर्दाखेरि अनि मैले दिसा पिसाब आउँदाखेरि ढोका चाहिँ उघार्नु त्यो आवाज पनि छैन है मेरो। अनि कि लात्ताले हान्नु पऱ्यो कि ढकढक गरेर चाहिँ बोलाउने। अनि मान्छे त बाहिरै हुने रहेछ हुनु चाहिँ।
अनि सुन्नु न, तपाईँ बिरामी मान्छे अनि मोबाइल फुटाइदिनु भएको त श्रीमानको?
आफ्नो त फ्यालेको।
तपाईँको मोबाइल फोन आयो भने नि सुन्नु, फोन आयो भने नि हर्र कुद्ने, कि केरा घारीमा कि मुगो फेदमा गएर फोनमा बोल्ने मान्छे।
आफ्नो पनि फाकेको?
अनि केराको पात यसरी तानेर फोनमा बोल्ने।
हो र?
फोन आउँदाखेरि मैले के भन्थ्यो,
हो, तपाईँ केराको पातभित्र लुकेर फोन गर्नुहुन्थ्यो?
होइन, देख्ने देख्ने सक्छ होला होइन।
अनि हजुरको श्रीमतीले त त्यही भन्नुभयो
त्यो फोन आउँदा फोन कहिल्यै नउठाउने, जब फोन
म
होइन कि? यहाँ त शङ्काको विषय भइरहेछ अब होइन, 3-4 वर्ष तपाईँ उता बस्नुभयो कि तपाईँले कान्छी श्रीमती ल्याएर त राख्नु भएको छैन कतै?
आउँदा एक दिनमा उठाउने, किन फोन नउठाउनु?
चाहिँ
अब त्यो फोन गर्दाखेरि केराको फेदमा लुकेर यसरी फोन गर्दाखेरि तपाईँ कान्छी श्रीमती लिएर बस्नु भएको थियो कि
ल्याएको छ नि त्यो तिनवटा बिहे गरिसकेको मान्छे खालि लुकेर फोन गर्थ्यो, मेरो अगाडि
छैन,
थिएन?
कहिल्यै फोन नउठाउने।
म त्यस्तो गरेको थिएन। त्यो
अब उसको दाजुबहिनीले फोन गरेको हो भने त मेरो अगाडि उठाउनु पर्थ्यो नि, भाइले गर्यो, बहिनीले गर्यो, ज्वाइँले गर्यो, भान्जा भान्जीले गर्यो, मेरो अगाडि किन नउठाउनु?
थिएन।
खालि गएर त्यो यतापट्टिको घरमा आएर उ गर्छ।
अब यस्तो होइन, ल ठिकै छ। अब तपाईँहरूको किनभने श्रीमान श्रीमती भनेको कि एक रथको दुई पाङ्रा हो है, श्रीमान श्रीमती मिलेर बस्नु पनि पर्छ। अब जस्तै के हुन्छ भने यी हेर्नुहोस् त, यी नानीहरू होइन, कलिला नानीहरू, मुना जस्ता नानीहरू छ है, यो नानीहरू तपाईँहरू श्रीमान श्रीमती मिलेर नबस्दिँदाखेरि यो नानीहरूको दिमागमा के हुन्छ त, कस्तो खालको असर पर्छ त, त्यो कुराहरू तपाईँहरूले सोच्नुपर्छ होइन।
त्यो सोध्ने त पाउने हो नि,
अब यहाँ सुन्नु, त्यतिखेर तपाईँ बिमारी हुनुहुन्थ्यो, अब उहाँ पनि एउटा कुरा होइन आउनुभयो, तपाईँहरू दुईजना पारिवारिक जसोसुकैको पनि जति राम्रो छु भन्नेको पनि कहिलेकाहीँ श्रीमान श्रीमतीमा होइन सामान्य झगडा पर्छ, पर्दा पर्दै तपाईँहरूको होला। अब उहाँ न उहाँको प्रेसर बेसी थियो न तपाईँको प्रेसर थियो, या तपाईँहरू बिरामी हुनुहुन्थ्यो, त्यो सामान्य कुरामा त्यसरी झगडा पनि गर्न हुँदैन थियो, भयो होइन। अब उहाँ धेरै लामो समयपछि आफ्नो श्रीमतीको माया नभए, छोराछोरीको माया नभएदेखि पक्कै पनि आउनु नथ्यो होला, आइसक्नु भएको छ होइन। अब के गर्नुहुन्छ तपाईँहरू त्यस्तो? अब खासै तपाईँले पनि अहिलेसम्म बिहे नगरिकन श्रीमानै भनेर पर्खेर बस्नु भएको छ, उहाँले पनि मैले अघि केरकार गरिसकेको छु कि उहाँले पनि बिहे गरेको छैन भनेर भन्नुभएको छ होइन। अनि तपाईँहरू
के थाहा अब बिहे गरेको छ कि छैन यत्रो वर्ष, अब त्यो त के जान्नु,
के गर्नुहुन्छ, मिलेर अब सँगै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यो अब मिलेर बस्नु ओर्न त्यो छलफल गर्नु पऱ्यो, यहाँ राख्ने मान्छे आउनु पऱ्यो।
हजुर हजुर।
यत्रो वर्ष के गरेर लुकाएर राख्यो, के भनेर राख्यो, त्यो मान्छे आउनु पऱ्यो, त्यहाँदेखि छलफल बस्ने, त्यहाँदेखि अनि मिलदान हुने।
तपाईँको श्रीमानको आनी बानी त थाहा हुन्छ नि यत्रो वर्षसम्म होइन।
आनी बानी म छलफल बस्ने बेलामा भन्छु,
तपाईँको एउटा कुरा के राख्ने मान्छेले उहाँ आफै त पक्कै बस्नु भएन, राख्ने मान्छेले राख्यो। तपाईँको श्रीमान सोझोमा कतिको सोझो हुनुहुन्छ?
सोझोमा सोझै भन्नुपर्छ, सोझो मान्छे कस्तो हुन्छ भनेर।
कसै उहाँ आफै बसेको नभइकन अरू कसैले राखेको या अरू कसैकोमा लागेको हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको?
अरूको उसमै लैफाइमै लाग्ने मान्छे हो यो मान्छे। मैले भनेकोमा त केही नहुने, अर्काले भनेकोमा चाहिँ लो भने अघि बढ्ने मान्छे हो। यत्रो वर्ष नआए त मेरो
सुन्नुहोस्, दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँलाई उहाँले होइन म अब मेरो श्रीमती छोराछोरी हेरेर बस्छु भन्ने छलफल पछिको विधि पछि भयो भने तपाईँ सँगै मिलेर बस्न सक्ने नसक्ने?
मिलेर बस्यो भने मैले दुःख नपाओस्, मलाई बिजोग चाहिँ नहोस्, छोराछोरीको हालत केही नहोस्।
त्यो विषयमा त ठिक छ, तपाईँको त्यो मागहरू ठिक छ, राम्रो छ होइन। तर तपाईँको एउटा कुरा के हो भने उहाँ पनि 57 वर्ष पुगिसक्नु भएछ होइन, तपाईँ त अब समथिङ समथिङ कति 36-37 पुग्नुभयो होला होइन, आधा उमेरकै डिफ्रेन्ट हुन्छ होइन। तर तपाईँ पनि बिमारी हुनुहुन्छ, उहाँ पनि अब म त अब यतिको वर्ष उमेर पुगेपछि मलाई त अलिअलि बिरामीले चाप्छ, तर यो छोराछोरी हुर्काउने बढाउने चाहिँ दुवैजनाको दायित्व हुन्छ होइन। दुवैजना उहाँ पनि अब कमाइ उहाँको पनि केही छैन, अब ऊ होइन के अरे लाउरे होइन या कुनै जागिरे होइन, मिलेर बस्दा चाहिँ दुवैजनाले चाहिँ सङ्घर्ष गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? र दाइ तपाईँ होइन जस्तै कविताको यो भिडियो थालिसकेपछि कविताको यसरी उपचार हुँदैछ, मिडियाले उपचार गरिरहेछ मेरो छोरीको भनेर तपाईँलाई थाहा थियो कि थिएन?
मलाई यति खासै थाहा थिएन,
भिडियोहरू हेर्नु भएको थिएन?
मैले हेरेन, मेरो मोबाइलमै त्यो छैन।
मोबाइलै छैन?
त्यतिखेर मोबाइलै थिएन थिएन थिएन।
ए त्यतिखेर मोबाइल थिएन। तपाईँको भाइसँग बस्नुपर्छ, भाइ त के, भाइको के पो नाम थियो?
अजय तामाङ।
अजय तामाङ। के गर्नुहुन्छ उहाँ पोखरामा?
ठेकदार।
ठेकदार हुनु। ठेकदार साहबले त हेर्नु भएको थियो होला, देखाउनु भएको थियो होला नि त, देखाएन?
उहाँले देखाएन।
तपाईँको बहिनी कान्छी चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ के कान्छी?
काठमाडौँमा छ कान्छी।
तर कविताको त्यत्रो ठुलो उपचार भयो फर्स्टचोटि, अब यो जुन इन्जिनै भनौँ न होइन, यहाँको चाहिँ मोटुको चाहिँ भल चेन्ज गरेर ल्याइयो, दोस्रोचोटि पनि त्यत्रो ठुलो उपचार भयो, तर एक दिन पनि भेट्न आएन कि आफ्नो भदैनीलाई भेट्न आएन, एउटा दुईवटा स्याउ बोकेर पनि भेट्न आएन कि। हामी त्यहाँ बिजोग अवस्थाले बसेको नि, दिपिका बहिनी म अनि त्यो के अरे हाम्रो कविताको आन्टी मिना त एकदम बिजोग तरिकाले बसेको, अनि त्यो पनि भेट्न आएन।
के स्याउ किन चाहिएको थियो र? मान्छे मात्रै आएर भेटेको भए भइहाल्थ्यो नि। स्याउ खान नपाएर बसेको थियो र त्यत्रो
अनि अब के गर्नुहुन्छ तपाईँ?
को आएको भनेको अघि?
घर यत्रो हामीले बनाइदिएको छौँ, उपचार गरिदिएको छौँ, छोरा छोरी श्रीमती
बाजे बाजे
कुन बाजे? कहाँको बाजे?
सँगालेर बस्नुहुन्छ।
हाम्रो बाजे
राम्रै छ, ठिकै छ त घर
तपाईँको
उताको बाजे चाहिँ खै
त अब के
उताको बाजे उतै छ
ठिकै छ
कि हिँडिसक्यो?
अनि सुन्नु न, कविताको यतिखेरसम्म यदि कविता गाईघाटमा कविताको आमा कविता र बबिता गाईघाटको एउटा कोठामा बसेको थियो, खाने चामल धरी थिएन होइन, चामल थिएन, तरकारी थिएन, केही थिएन।
यस्तो। हजुर।
र कविता जम्मा जम्मी 32-33 किलोको मान्छे कुङ्ग्रिक्क परेर जतिखेर पुरै चाहिँ खाटमा सुतिराखेर फत्रक फत्रक पर्थ्यो होइन।
32 33 त थिएन है,
त्यति भएको कविता चाहिँ त्यतिखेर मैले उपचार गरेर होइन मैले उसलाई रेस्क्यु गरेर उपचार गरेँ,
15 किलो थियो होला त्यतिखेर।
हजुर।
यहाँसम्म पुर्याएँ अनि यहाँ ल्याएँ होइन। मैले अनि घर पनि बनाइदिएँ होइन। स्वदेश विदेशमा कर्म दिने बुवा आमाले सहयोग गरिदिनु भयो कवितालाई। कविताको भाग्य दह्रो थियो, ऊ बचिन्। नत्र भने यतिखेर तपाईँले तपाईँको छोरी भेट्नुहुन्न थियो। हेर्नु है, तपाईँले तपाईँको छोरी जुन तपाईँको मुटुको टुक्रा एउटा रगतको चिनो होइन, तपाईँले कवितालाई कुनै हालतमा भेट्नुहुन्थ्यो होला। तपाईँको समस्या तपाईँको
राम्रो गरिदिनु भएछ। अब के गर्नु, यस्तै परेपछि मलाई पनि त्यही खासै थाहा पनि भएन, न थाहा भए थिएँ केही नै आउने जस्तो लागेको थियो, तर आउनु मन त थियो, आउन पाएन, के गर्नु।
हजुर हजुर हजुर
आउनु मन त थियो, सबैले लान्छ लान्छ, कोही जानु
यस्तै मसँग मोबाइल पनि थिएन, अनि
हजुर हजुर।
हुँदैन त्यहाँ के भन्नु।
मोबाइल नभएपछि।